तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको आरोप, सरकार संरक्षित समूहले त्रिवीमा ताला लगायो, प्रधानाध्यापक कुट्यो। नेकपा एमाले लगायो संसद बैठकमै गम्भीर आरोप। संक्रमणकालीन न्याय विधेयकमाथि सदनमा सैद्धान्तिक छलफल, फास्ट ट्र्याकबाट पारित गर्न नहुने नेकपा एमालेको मत। ओलीलाई राष्ट्र ब्याङ्कको जवाब, पछिल्लो छपाईका सबै सिक्कामा चुच्चे नक्सा छ। विधेयक संविधान र सर्वोच्चको नजिर विपरीत राष्ट्रिय सहमति सहित आउनुपर्छ, नेकपा एमाले माग्यो। राष्ट्रपतिले बोलाइन् काङ्ग्रेसका पदाधिकारीलाई शीतल निवास, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। सिट बाँडफाँडमा सकस, काङ्ग्रेसभित्रको आन्तरिक विवादले गठबन्धन फुट्ने संकेत, नेपाली काङ्ग्रेसभित्र विद्रोहको चेतावनी। प्रचण्ड उपसभामुख र डा आर्जु एकैसाथ पशुपतिमा। माओवादीबाट बागमती प्रदेशमा यी हुनेछन् चुनावी कमान्डर, प्रचण्डको जिम्मेवारी छोरीको काँधमा। काङ्ग्रेस सांसदले देउवालाई भनिन्, माओवादीसँगको अपवित्र गठबन्धन तोडेर एक्लै चुनावमा जानुपर्छ। माओवादीले प्रत्येक निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्य बनाउने। नेपालको निर्वाचन नेकपा एमाले केपी शर्मा ओलीले तोके झैँ सत्ता गठबन्धनले भावी प्रधानमन्त्री तोक्ला। बालुवाटार बैठकमा गतिरोधपछि प्रचण्डको चेतावनी। प्रचण्ड र माधव कुमार नेपालको एकान्त वार्ता, पार्टी एकतामा पहल, खास गरी वाम मोर्चा बनाउने तयारी। र राष्ट्रपति भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यति ठुलो सहमति, सत्तारूढ गठबन्धनमा खैला भैला बल्ल गरिन् इतिहासमा नाम लेखिने काम राष्ट्रपतिले। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अबको निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गरी सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्ने बताएका छन्। पार्टीको प्रचार विभागले आयोजना गरेको कार्यक्रममा पार्टी महासचिव पोखरेलले जनताको अदालतको माध्यमबाट देशलाई सही बाटोमा डोराउनु पर्ने बताएका हुन्। पोखरेलले भने, लोकतन्त्रका खम्बाहरू कमजोर बनेका छैनन्, अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन। देशलाई फेरि जनताको भरोसाका रूपमा उभ्याउन बलियो नेतृत्वको आवश्यक छ। त्यसैले जनताको समस्यामा साथ दिने केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याएका छौँ। जनतालाई समस्या परेको बेला ओलीले अभिभावकत्व प्रदान गरेको पनि बताएका छन्। जनआन्दोलनबाट प्रतिगमनलाई ढाल्ने उनको भनाइ छ। चुनावको माध्यमबाट नेकपा एमाले बलियो राष्ट्रिय शक्ति हुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले सरकार संरक्षित समूहले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गरेको आरोप लगाएको छ। आज सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद तथा एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले त्रिवीमा ताला लगाउने र प्राध्यापक कुट्ने समूहलाई नै सरकारले संरक्षण गरेको आरोप लगाएका हुन्। सरकार नेतृत्वकर्ता दल काङ्ग्रेसको भातृ संगठन नेवी संघले त्रिवीमा तालाबन्दी गरेको उनको भनाइ छ। त्रिवीमा तालाबन्दी सहित नेवी संघले गरिरहेका क्रियाकलापमा सरकारले संरक्षण गरेको आरोप लगाउँदै गेवालीले तत्काल यस्ता गतिविधि बन्द गर्न माग गरेका छन्। विद्यार्थी संगठनको नेतृत्व लिएका व्यक्ति नै अहिले देशको सर्वोच्च पदमा पुगेको बताएका उनले त्रिवीमा ताला लगाउने, प्राध्यापकलाई कुट्ने जस्ता कार्य गर्नेलाई कारवाहीबाट जोगाउन, प्रहरीबाट सुरक्षा दिने र महान्यायाधीश वक्ताबाट मुद्दा रोक्ने भन्दै आफ्ना कार्यकर्तालाई गलत दिशा दिएको आरोप लगाएका हुन्। नेवी संघले लामो समयदेखि त्रिवीमा तालाबन्दी गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी पाँच दलीय सत्तारूढ गठबन्धनमा रहेको मुख्य घटक दल नेपाली काङ्ग्रेसभित्र आसन्न निर्वाचनमा सिट बाँडफाँडको विषयलाई लिएर आन्तरिक विवाद बढेको छ। पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा र कृष्णप्रसाद सिटोला बीचमा काङ्ग्रेसले कति सिट लिने भन्ने विषयमा विवाद देखिएको हो। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा 80 सिटको हाराहारी काङ्ग्रेसका उम्मेद्वार हुने गरी सहमति गर्ने पक्षमा उभिएका छन्। तर महामन्त्री थापाले 100 सिटभन्दा तल सहमति गर्ने नसकिने अडान लिएका छन्। यता कार्यदलका संयोजक सिटोलाको देउवा र गगन थापा भन्दा फरक प्रस्ताव छ। सिटोलाले काङ्ग्रेसका भागमा 90 सिटको प्रस्ताव अगाडि सारेको स्रोतले जानकारी दिएको छ। महामन्त्री गगन थापाले कार्यदलको बैठकमा नै पार्टीभित्रको असन्तुष्टले निर्वाचन परिणाममा असर पर्ने तथ्य पेश गरेका थिए। काङ्ग्रेसलाई सिट संख्या कम हुँदा त्यसको नकारात्मक असर परिणाम पर्ने उनको तर्क छ। थापाले तालमेलको मोडालिटी तय गर्न बनेको कार्यदलमा काङ्ग्रेसको लागि 100 सिट बटलाइन बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका छन्। थापाले कार्यदलको बैठकमा मात्र होइन, सार्वजनिक रूपमा पनि 100 सिट काङ्ग्रेसको दाबी रहेको बताउँदै आइरहेका छन्। कार्यदलका संयोजक समेत रहेका नेता सिटोला 88देखि 90 सिटमा काङ्ग्रेसको दाबी कार्यदलको बैठकमा पेश गरेका थिए। 88देखि 90 सिट काङ्ग्रेसले पाउँदा सभापति देउवा र महामन्त्री थापा दुवैलाई मनाउन सकिने प्रस्ताव कार्यदलमा गरेका थिए। काङ्ग्रेसले 100 सिट पनि पाउन नसक्ने तथा 80 भन्दा माथि नहुने समयलाई ध्यानमा राखी उनले मध्यमार्गी प्रस्ताव अगाडि सारेका हुन्। 88बाट केही क्षेत्र थपघट हुने आशयसहित उनले प्रस्ताव अगाडि सारेका हुन्। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसका शीर्ष तीन नेता नै तीनतिर देखिएपछि सत्ता गठबन्धनमा सिट बाँडफाँडमा विवाद देखिन थालेको छ। गठबन्धन दलमा रहेका अन्य दलका नेताहरू सिट बाँडफाँडमा काङ्ग्रेसको आधिकारिक धारणा कति भन्ने अन्यलमा परिरहेका छन्। दलहरूले भने बमोजिमको सिट प्राप्त नभएपछि गठबन्धनमा फुट आउन सक्ने सङ्केत देखिएको छ। काङ्ग्रेसले बढी सिट मागेको भन्दै सत्ता गठबन्धन दलहरूले असन्तुष्ट जनाउँदै आएका छन्। सिट बाँडफाँडबारे कार्यदलमा हालसम्म कुनै मोडालिटी तय हुन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार मात्रै काङ्ग्रेसले परिस्थितिको सही मूल्याङ्कन नगरी अर्को गठबन्धन गर्ने चेतावनी समेत दिइसकेका छन्। सिट बाँडफाँडबारे कार्यदलमा हालसम्म कुनै मोडालिटी तय हुन सकेको छैन। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा काङ्ग्रेसले वर्तमान परिस्थिति नबुझे शक्तिको सही मूल्याङ्कन नगरी अर्को वाम गठबन्धन बनाउने बताएका हुन्। काङ्ग्रेसका शेखर कोइराला पक्षले गठबन्धनमा रहेका अन्य दललाई प्रतिनिधि सभामा 65 सिटभन्दा बढी दिन नसकिने भनिरहेका बेला दाहालले त्यस्तो परिस्थितिलाई वामपन्थी दलहरूको गठबन्धन बन्ने बताएका हुन्। माओवादीको बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सिट बाँडफाँडमा काङ्ग्रेसले अटेर गरे त्यसको विकल्पमा वाम मोर्चा बनाएर चुनावी मैदानमा उत्रिने चेतावनी दिएका छन्।
र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनैतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। र मलाई हिजो मौखिक रूपमा छानबिन समितिका तर्फबाट तपाईँहरूलाई कसैलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारवाही हुनुपर्छ भनेर हामीले सुझाव पेश गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो। अब तपाईँहरूले अहिले लिखित प्रतिवेदन पेश गर्नुभएको छ। यो हाम्रो सिँगै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र उद्देश्य र निष्ठाप्रति प्रतिबद्ध बनाउनको लागि मद्दत गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हाम्रो पार्टीको लागि मात्रै होइन, यो विधि प्रक्रियाले अरू पार्टीहरूलाई पनि केही न केही मेसेज देशमा राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन, राजनीतिमा हुने गरेका विचलन, विसङ्गति, विकृतिहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा सबैको पनि एउटा त्यसले प्रेरणा दिनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि छानबिन समितिका सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्दै अब यो रिपोर्ट हामीले पदाधिकारीको बीचमा पनि छलफल गर्नेछौँ, जरुरी पर्यो भने स्थायी समितिमा पनि, र त्यसलाई गम्भीर रूपले लिएर आवश्यक कारवाही अगाडि बढाइनेछ भन्दै फेरि समितिलाई धन्यवाद दिएर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। अध्यक्ष कमरेड टङ्क राईको अध्यक्षतामा कमरेड मुक्ति प्रधान र कमरेड खेमलाल देवकोटा समेत रहेको छानबिन समिति बनाइएको थियो। अघि कमरेड टङ्कले भने जस्तै पहिला त हामीले यसलाई 15 दिनमा त्यो रिपोर्ट ल्याउन भनिएको थियो, तर समितिको तर्फबाट बीचमा हामीलाई केही समय थप चाहिने भयो, किनभने देशका चाहिँ विकट ठाउँमा पनि जानुपर्ने र मौसम पनि प्रतिकूल भएको कारणले केही समय आवश्यक पर्यो भनेपछि अनि हेडक्वार्टरको तर्फबाट उहाँहरूलाई समय थप गरिएको थियो। जे भए पनि उहाँहरूले धेरै मेहनत गरेर देशका विभिन्न भाग, त्यसमध्ये पनि जहाँ सबभन्दा बढी उजुरी परेका थिए या सबभन्दा बढी विवाद भएको थियो ती क्षेत्रहरूमा उहाँहरू प्रत्यक्ष रूपले त्यहाँ उपस्थित भएर सबै पक्षका कुराहरू सुनेर रिपोर्ट तयार पारिएको कुरा मलाई हिजो मौखिक रूपले जानकारी गराउनु भएको थियो र आज लिखित रूपमा नै प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। म पार्टी केन्द्रीय समितिको तर्फबाट, स्थायी समितिको तर्फबाट छानबिन समितिका कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कुरा खालि कुनै खास ठाउँमा भएका अनियमितता या गडबडीहरूलाई सच्याउने कुरासँग मात्रै सम्बन्धित छैन। यो पार्टीलाई विधिसंगत तरिकाले र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्ने सँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनैतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। र मलाई हिजो मौखिक रूपमा छानबिन समितिका तर्फबाट कमरेडहरूलाई कसैलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारवाही हुनुपर्छ भनेर हामीले सुझाव पेश गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो। अब तपाईँहरूले अहिले लिखित प्रतिवेदन पेश गर्नुभएको छ। यो हाम्रो सिँगै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र।